नमस्कार, म अभिषेक लामिछाने, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज फेरि एउटा अर्को इम्पोर्टेन्ट मार्केट अपडेट ल्याएर हजुरहरूमाझ प्रस्तुत हुँदैछु। र आजको भिडियोमा हामीले नेप्से सँगसँगै ब्याङ्किङ, हाइड्रो पावर, माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्स सब इन्डिसेसको पनि टेक्निकल एनालिसिस गरेर हजुरहरूमाझ प्रस्तुत गर्नेछौँ। र आज एउटा खुसीको विषय रहेको छ। आजको दिन नेप्सेले 18 मे 2021 को दिन नेप्सेले अल टाइम हाई रेकर्ड तोड्दै त्यो सँगसँगै नेपालको अहिलेसम्मको हाइएस्ट टर्नओभरको रेकर्ड पनि तोडेको छ। यो नेपाली लगानीकर्ताहरू, इन्भेस्टर्स र ट्रेडर्सहरू सबैको लागि एकदमै खुसीको कुरा हो, किनभने नेपालको स्टक मार्केट एउटा ट्रान्जिसनको फेजमा रहिरहँदा यस्तो किसिमको रेकर्ड ब्रेक गर्दा हामीलाई नै एकदमै उत्साहजनक महसुस हुन्छ र हामीलाई पनि स्टक मार्केटमा रहिरहेर काम गर्न पनि एकदमै उत्साह, हौसला पनि मिलिरहन्छ। सो सबैजनालाई म बधाई तथा शुभकामना दिँदै एकदमै सचेत रहेर लगानी गर्न पनि आग्रह गर्दछु। र एउटा खुसीको क्षण हो। त्यो सँगसँगै मैले आज खुसीको दिन हामीलाई सबैलाई मनपर्ने काम गरिरहँदा मैले पनि तपाईँलाई आफ्नो केही एनालिसिसहरू राख्न गइरहेको छु। र सुरु गरौँ नेप्से इन्डेक्सबाट। नेप्से इन्डेक्सको आजभन्दा 2 दिन अगाडि 16 मेको क्लोजिङको आधारमा मैले एउटा एनालिसिस पोस्ट गरेको थिएँ मेरो लास्ट भिडियोमा। त्यति बेलामा चाहिँ तपाईँको नेप्सेको क्लोजिङ थियो 2738को क्लोजिङ थियो। आज नेप्सेको क्लोजिङ 2793को क्लोजिङ छ। र त्यो भिडियो अन्तर्गत हामीले कुरा गरे अनुसार हाम्रो पहिलो खड्कुले थियो 2760को खड्कुले थियो। र मैले जहाँसम्म लाग्छ त्यो दिनको भोल्युम टर्नओभर हेरेर हेर्दाखेरि तपाईँको चाहिँ नेप्से त्यो खुड्किलो पार गर्यो भने त्योभन्दा माथिको रेसिस्टेन्स नेप्सेको 2860 फर्स्ट रेसिस्टेन्स र त्योभन्दा माथिको सेकेन्ड रेसिस्टेन्स भनेको 2920 रहेको कुरा मैले तपाईँलाई जानकारी गराइरहेको छु। र आजको भिडियोमा पनि त्यही कुरा रिपिट हुन्छ। फर्स्ट रेसिस्टेन्स हाम्रो 2860 छ, सेकेन्ड रेसिस्टेन्स 2960 छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट रेसिस्टेन्स 2860 यो लेभलमा, सेकेन्ड रेसिस्टेन्स 2960 2920 यो लेभलमा। र जुन हाम्रो पहिलो खुड्कुले थियो 2760को लेभल नेप्सेले आज ब्रेक गरिसकेको छ र आजको ब्रेकआउटमा भोल्युमले पनि सपोर्ट गरेको छ। 11.3 अर्ब हैन त्यो बराबरको कारोबार भएको छ। तर यसको मतलब यो होइन कि यति रकम बराबरको कारोबार भयो भन्दामा नेप्से सधैँ बढिरहन्छ, अब नेप्से सधैँ बढिरहने हो भन्ने चाहिँ केही ग्यारेन्टी हुँदैन। यहाँ चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने स्ट्रेन्थ नेपालको स्टक मार्केट अथवा नेप्सेले चाहिँ स्ट्रेन्थ चाहिँ गेन गरेको छ भन्नुपर्छ। तर यसको मतलब ल अब हामी मार्केटमा एग्रेसिभ रूपमा बाई गरिहाल्नुपर्छ भन्ने किसिमको कन्क्लुजनमा चाहिँ पुग्नु हुँदैन। त्योभन्दा अगाडि माथिका रेसिस्टेन्सहरू कहाँ कहाँ छन्, कहाँनिर सप्लाई आउन सक्छ भन्ने कुराहरू पनि हामीले विचार गर्नुपर्ने हुन्छ। किनभने अल टाइम हाई टर्नओभर यस्ता किसिमका नेप्सेले ब्रेक के अरे रेकर्डहरू ब्रेक गरिरहँदा त्यस पछाडि करेक्सन पनि छिट्टै नै उसले निम्त्याउने गरेको हुन्छ। त्यो भएको कारणले गर्दा पनि हामी एकदमै सजग हुन जरुरी छ। र यसरी हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ आज यो पहिलो खुड्किलो ब्रेक गरिसके पछाडि हामीले देख्न सक्छौँ नेप्सेको पहिलो टार्गेट भनेको चाहिँ 2860 रहेको छ र त्योभन्दा माथि 2920 रहेको छ। भनेपछि यो एउटा क्रिटिकल जोन रहेको छ। यो जोनमा चाहिँ हामीले एकदमै वाच गर्नुपर्ने हुन्छ। यो जोनमा चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू कस्तो देखिन्छ त्यो अनुसार हामीले चाहिँ यहाँनिर चाहिँ अलिकति नेप्सेमा चाहिँ तपाईँको सप्लाई आउन थाल्यो भने यहाँबाट चाहिँ अलिकति माइनर करेक्सन हुनसक्छ भन्ने किसिमको कुराहरू पनि हामीले विचार गर्नुपर्छ। र त्यो करेक्सनमा फेरि हामीले सपोर्टहरूको सहायता लिएर बजारको सपोर्ट कहाँ छ, त्यो सपोर्ट ब्रेक गर्छ कि गर्दैन, त्यो अनुसार हामीले चाहिँ आफ्नो ट्रेड सेटअपहरू बनाउनु पर्ने हुन्छ अथवा बजारको सेन्टिमेन्ट त्यसरी बुझ्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि नेप्सेको पहिलो रेसिस्टेन्स 2860 देखिन्छ, दोस्रो रेसिस्टेन्स 2920 र तेस्रो रेसिस्टेन्स भनेको एउटा साइकोलोजिकल लेभल छ जुन चाहिँ 3000को लेभल आफैमा छँदैछ। र यसरी पहिलो सपोर्ट भनेको 2760 हुन जान्छ, दोस्रो सपोर्ट भनेको चाहिँ तपाईँको 2675मा रहेको छ र यसै गरी तेस्रो सपोर्ट भनेको 2600को लेभलमा हामीले देखेका छौँ। र यसरी चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ एउटा नेप्सेको कुरा गर्दाखेरि एउटा चाहिँ तपाईँको नेप्सेले यो एउटा सिमेट्रिकल ट्रायङ्गल ब्रेक गरेको छ, यहाँबाट माथि लागेको छ र यहाँबाट चाहिँ यो एउटा सप्लाई जोन भनौँ न, एउटा क्रिटिकल जोन रहेको छ। यहाँनिर चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने सिनारियो देखिन्छ नेप्सेलाई हेर्दाखेरि है। र अब यस पछाडि हाइड्रो ब्याङ्किङको कुरा गर्छौँ। ब्याङ्किङको कुरा गर्दाखेरि योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई के प्रस्तुत गरेको थिएँ भने योभन्दा अगाडिको भिडियोमा ब्याङ्किङको क्लोजिङ थियो तपाईँको 1812को क्लोजिङ थियो र आजको ब्याङ्किङको क्लोजिङ 1826 छ र आजको ब्याङ्किङको हाई चाहिँ तपाईँको 1841 रहेको छ। र मैले तपाईँहरूलाई ब्याङ्किङ किन्नु अथवा यहाँनिर चाहिँ बाई सेटअप छ भनेर भनिरहँदाखेरि मैले तपाईँलाई टार्गेट पनि कतिसम्मको दिएँ भने यहाँनिर मैले बाईको तपाईँहरूलाई इन्डिकेसन दिएको थिएँ। यसको टार्गेट हामीले यो लेभलसम्म बनाउन सकिन्छ, फर्स्ट टार्गेट भनेर भनेको थिएँ। किन मैले यो भनिरहेको छु भने नेप्से यसरी बढिरहँदा ब्याङ्किङ सेक्टर चाहिँ बढिरहेको छैन भन्ने किसिमको एक किसिमको चिन्ता तपाईँहरूको माइन्डमा छँदैछ। तर यो कुरा हामीले प्रष्ट रूपमा चार्टमा के देखिरहेका छौँ भने नेप्सेले एउटा प्याटर्न कम्प्लिट गर्न खोजिरहेको छ। जस्तै यो प्याटर्न चाहिँ नेप्सेले कम्प्लिट गर्न खोजिरहेको छ, बुलिस पेनेन्ट भन्ने प्याटर्न कम्प्लिट गर्न खोजेको छ। र फेरि पनि मैले के भन्छु भने यदि यो प्याटर्न ब्रेक गर्छ भने त्यस पछाडि चाहिँ हामीले यो ब्याङ्किङमा चाहिँ एउटा राम्रो र्याली चाहिँ हामीले देख्न सक्छौँ। तर जबसम्म यो नेप्सेले आफ्नो यो प्याटर्न ब्रेक गर्दैन तबसम्म चाहिँ नेप्सेले त्यति क्विकली मुभ नलिन सक्छ भन्ने किसिमको कन्क्लुजन मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि राखेको थिएँ र अहिलेको भिडियोमा पनि यो कुरा जायज नै देखिन्छ। र त्यसै गरी तपाईँहरूले यदि किन्नु भएको छ भने तपाईँहरूले यो जुन यो डाउन ट्रेन्ड लाइनको रेसिस्टेन्स छ, यो रेसिस्टेन्ससम्म चाहिँ तपाईँहरूले लगभग 1900 1890देखि 1900 लेभलसम्मको रेसिस्टेन्समा तपाईँहरूले टार्गेट बनाएर तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ है। त्यसै गरी ब्याङ्किङमा पहिलो रेसिस्टेन्स भनेको 1890देखि 1900को लेभल भयो भने दोस्रो रेसिस्टेन्स 1930को लेभल, 27देखि 30को लेभल देखिन्छ। त्यस पछाडि ब्याङ्किङको पहिलो सपोर्ट भनेको लगभग तपाईँको 1800को एउटा साइकोलोजिकल लेभल त छँदैछ र त्यस पछाडि भनेको 1733को लेभल देखिएको छ। र यसै गरी अब हामी हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरको कुरा गर्दाखेरि हाइड्रो पावरले एउटा राम्रो अप ट्रेन्ड लाइनमा हिँडिरहेको छ। त्यो ट्रेन्ड लाइनले यसले ब्रेक गरेको छैन। लङ टर्म ट्रेन्ड लाइन पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यही ट्रेन्ड लाइनले यसले ब्रेक नगरिकन हिँडिरहेको छ। र सर्ट टर्ममा हेर्दाखेरि, मिडल टर्ममा हेर्दाखेरि पनि यो अपवर्ड ट्रेन्डमै देखिन्छ। एउटा बिचमा माइनर करेक्सन भएको थियो। यो माइनर करेक्सन पछाडि फेरि चाहिँ यसले चाहिँ योभन्दा अगाडिको हाईलाई चाहिँ ब्रेक गरेर चाहिँ माथि गएको देखिन्छ। र यही सन्दर्भमा हेर्दाखेरि आज तपाईँले हाइड्रो पावरमा हेर्नुभयो भने हाइड्रो पावरमा मात्रै 3 अर्बभन्दा माथिको कारोबार भएको देखिन्छ। त्यो हुँदाखेरि स्ट्रङ छ हाइड्रो पावर। सब इन्डेक्सले पनि तपाईँको स्ट्रेन्थ गेन गरेको छ। र यसरी हामीले हाइड्रो पावरको चाहिँ तपाईँको हेऱ्यौँ भने यसको पहिलो रेसिस्टेन्स चाहिँ 2964को लेभलमा देखिन्छ, 2964को लेभलमा। र आजको क्लोजिङ छ 2874, लगभग तपाईँको 90 पोइन्टको अन्तरमा चाहिँ एउटा पहिलो खुड्किलो अथवा पहिलो सप्लाई आउन सक्ने जोन हामीले देखेका छौँ। भने पछाडि हाइड्रो पावरमा तपाईँहरूले अब प्रफिट बुक गर्न सक्ने स्थितिहरू तपाईँले देख्न सक्नुहुन्छ। प्रफिट बुक गर्ने जोनहरू नजिकै भएको हुनाले तपाईँहरूले चाहिँ अब आफ्नो पोर्टफोलियोमा भएको हाइड्रो पावर स्टकहरूलाई चाहिँ कसरी त्यसलाई चाहिँ प्रफिट बुक गर्ने, कुन वेमा कति पर्सेन्टेज चाहिँ प्रफिट बुक गर्ने, कति पर्सेन्ट होल्ड गर्ने भनेर एउटा प्लानिङ चाहिँ गर्न पर्ने समय आइसकेको जस्तो मलाई लाग्छ है। र अब यस पछाडि हामी लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि लाइफ इन्सुरेन्सले पनि केही समय अगाडि एउटा राम्रो र्याली लिएको थियो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, केही समय अगाडि एउटा राम्रो र्याली लिएको थियो। त्यो र्याली पश्चात एउटा क्विक चाहिँ तपाईँको के भयो त, करेक्सन भयो। क्विक करेक्सन भए पछाडि केही समय एउटा रेन्जमा चाहिँ यसले कन्सोलिडेट गर्यो। त्यो रेन्जमा कन्सोलिडेट गरिसके पछाडि यो रेन्जमा चाहिँ यसले एउटा एसेन्डिङ ट्रायङ्गल टाइपको प्याटर्न बनायो र धेरै पटक टेस्ट गर्यो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, 5-6 पटक नै टेस्ट गर्यो र 5-6 पटक टेस्ट गरिसके पछाडि अहिले यो रेन्ज यसले ब्रेकआउट गरेको छ, यो रेन्ज यसले ब्रेकआउट गरेको छ। यो रेन्ज ब्रेकआउट गर्दाखेरि भोल्युमले पनि सपोर्ट गरेको छ। त्यो हुँदाखेरि लाइफ इन्सुरेन्समा चाहिँ अहिले लाइफ इन्सुरेन्सको इन्डेक्स 18,240मा छ र यसको पहिलो रेसिस्टेन्स अथवा पहिलो खुड्किलो भनेको 19,048 भनौँ, 19,000देखि तपाईँको 19,050को रेन्जमा देखिन्छ। भने पछाडि यो लेभलसम्मको चाहिँ एउटा मुभ, अपवर्ड मुभ हामीले लाइफ इन्सुरेन्स सेक्टरमा देख्न सक्छौँ। त्योभन्दा माथिको लेभलमा पनि देख्न सक्छौँ, तर त्योभन्दा अगाडि पहिलो खुड्किलो भनेको हाम्रो 19,048को लेभलमा देखिएको छ भने दोस्रो लेभल भनेको चाहिँ तपाईँको 21,570को लेभलमा देखिएको छ। अब दोस्रो रेसिस्टेन्स मैले कसरी ल्याएँ त भन्दाखेरि जुन यो करेक्सनको आधारमा फिबोनाची एक्सटेन्सन भन्ने हामीले एउटा टुल युज गर्छौँ, त्यसको आधारमा चाहिँ मैले युज गरेको। र यसरी तपाईँले हेर्नुभयो भने यो करेक्सनको आधारमा यसको 1.618 लेभल भनेको हामीले लगभग 21,570को लेभलमा देख्न सक्छौँ। त्यसको आधारमा चाहिँ यो लाइफ इन्सुरेन्सको सेकेन्ड रेसिस्टेन्स भनेको चाहिँ तपाईँको 21,570को लेभलमा देखिएको छ।
र यो सेकेन्ड रेसिस्टेन्स पुग्नुभन्दा अगाडि चाहिँ यसले पहिलो रेसिस्टेन्स तोड्नुपर्ने हुन्छ विथ स्ट्रङ भोल्युम। अनि त्यस पछाडि हामीले त्यसको लागि ट्रेड सेटअप बनाउन सकिन्छ। र यदि तपाईँहरूसँग लाइफ इन्सुरेन्स छ भने तपाईँहरूले हाम्रो यो पहिलो रेसिस्टेन्स अथवा 19,000देखि 19,050को रेन्जसम्मको पहिलो रेसिस्टेन्ससम्म तपाईँले होल्ड गरेर ट्रेडलाई म्यानेज गर्न सक्नुहुन्छ र त्यस पछाडि चाहिँ सेटल गर्ने प्लानिङ गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भने योभन्दा अगाडि ब्याङ्किङमा मैले 50 एक्सपोनेन्सियल मुभिङ युज गरेको थिएँ, यो इन्डिकेटर युज गरेको थिएँ। हेर्नुहोस् है, 50 एक्सपोनेन्सियल मुभिङ एभरेज युज गरेको थिएँ। लाइफ इन्सुरेन्समा फेरि मैले चाहिँ 70 एक्सपोनेन्सियल मुभिङ एभरेज युज गरेको छु है। अब प्रश्न के हुन्छ भने हामीले कति टाइम फ्रेमको लिने भन्ने हुन्छ। अब वास्तवमा यो एक्सपोनेन्सियल मुभिङ एभरेजहरू भनेको कस्तो इन्डिकेटर हो भने यो मुभिङ एभरेज हो, यसलाई हामीले आफूलाई सुट हुने खालको सेटअप गर्ने हो। जुन टाइम फ्रेममा चाहिँ यसले रेस्पेक्ट गरिरहेको छ त्यो इन्डिकेटरलाई त्यही टाइम फ्रेममा हामीले सेलेक्ट गर्ने हो। जस्तै यहाँनिर तपाईँले हेर्नुभयो भने मैले यहाँनिर यो 70 किन चुज गरेँ भने 70 युज गर्दाखेरि यहाँनिर 70को रेस्पेक्टमा यसले सपोर्ट लिएर माथि गएको छ। त्यस पछाडि फेरि तपाईँले यहाँनिर हेर्नुभयो भने 70को लेभलमा यसले सपोर्ट लिएर माथि गएको छ 70 इएमएमा। अब यसको मतलब यो हो कि यदि आउने समयमा करेक्सन हुँदाखेरि यो 70को लेभलमा आइपुग्यो भने यहाँनिर पनि यसले सपोर्ट लिन सक्ने सम्भावना हुन्छ है भन्नु चाहिँ यसको अर्थ हो। त्यसै कारणले गर्दा एक्ज्याक्टली कुनै एउटा टाइम फ्रेम हामीले सेलेक्ट गर्नुपर्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन, त्यो चाहिँ तपाईँको एउटा पर्फेक्ट हुँदैन। जुन इन्डेक्स, सब इन्डेक्स अथवा पर्टिकुलर स्टकले कति टाइम फ्रेमको लागि रेस्पेक्ट गरेको छ हिस्ट्रीमा हेर्दाखेरि त्यही कुरालाई चाहिँ तपाईँले आफ्नो इन्डिकेटर अथवा टुलको सेटअप बनाउन सक्नुहुन्छ। यो कुरा चाहिँ मैले तपाईँलाई आजको भिडियोमा राख्छु भनेको थिएँ र मलाई जहाँसम्म लाग्छ तपाईँले यो कुरा पनि बुझ्नुभयो होला। र यसरी हामीले ब्याङ्किङ, लाइफ इन्सुरेन्स र हाइड्रो पावरको कुराहरू गऱ्यौँ। र अब यस पछाडि म माइक्रो फाइनेन्सको कुरा गर्छु। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि माइक्रो फाइनेन्सले पनि एउटा राम्रो मुभ लिएर एउटा यस्तो राइजिङ प्याटर्न बनाएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, एउटा यस्तो राइजिङ प्याटर्न बनाएर यस्तो यस्तो किसिमको प्याटर्न हामीले देख्न सक्छौँ। अब यहाँनिर चाहिँ यो राइजिङ प्याटर्नमा यो जुन तलपट्टिको ट्रेन्ड लाइन छ यसले सपोर्टको रूपमा काम गरेको छ, यो माथिपट्टिको ट्रेन्ड लाइनले चाहिँ रेसिस्टेन्सको रूपमा काम गरेको छ। हेर्नुहोस् है, रेसिस्टेन्सको रूपमा काम गरेको छ। अब यहाँनिर तपाईँले हेर्दाखेरि योभन्दा होराइजेन्टल रेसिस्टेन्समा हेर्दाखेरि यो लेभललाई त आजको इन्डेक्सले ब्रेक गरिसकेको छ। हेर्नुहोस् है, आजको क्यान्डलले ब्रेक गरिसकेको छ। तर यहाँनिर के नजिकै छ त भन्दाखेरि यो ट्रेन्ड लाइनको रेसिस्टेन्स चाहिँ नजिकै छ, ट्रेन्डिङ रेसिस्टेन्स नजिकै छ। यदि ट्रेन्डिङ रेसिस्टेन्स पनि ब्रेक गर्छ भने हेर्नुहोस् है, यदि तपाईँसँग माइक्रो फाइनेन्स स्टकहरू छ भने ट्रेन्डिङ रेसिस्टेन्स पनि ब्रेक गर्न सक्छ भने हामीले यसलाई चाहिँ यो लेभलसम्म होल्ड गर्न सक्छौँ, यो लेभलसम्म जान सक्ने सम्भावना बढी हुन्छ। तर यदि ट्रेन्डिङ रेसिस्टेन्सलाई यसले रेस्पेक्ट गर्छ, यहाँनिर सप्लाई आउन थाल्छ भने यहाँबाट एउटा करेक्सन हामीले एक्सपेक्ट गर्न सक्छौँ र त्यस पछाडि तपाईँले त्यहाँनिर एक्जिट गरेर फेरि रिइन्टर गर्न सक्नुहुन्छ है। त्यो भएको हुनाले होराइजेन्टल रेसिस्टेन्स ब्रेक गरे तापनि यसको ट्रेन्डिङ रेसिस्टेन्स चाहिँ फेरि नजिकै छ। यो पनि की लेभल हो, किनभने 3 पटकसम्म यहाँबाट करेक्सन आएको छ। हेर्नुहोस् है, 3 पटकसम्म यहाँबाट करेक्सन आएको छ। त्यो भएको हुनाले यो पनि एउटा क्रिटिकल पोइन्ट हो। यहाँनिर यसले ब्रेक गर्यो भने आजको लेभल 5672को छ, 6250सम्मको हामीले चाहिँ मुभ देख्न सक्छौँ। तर त्यो ब्रेक गरेन भने एउटा माइनर करेक्सन पनि हामीले फेस गर्न सक्छौँ। यो माइक्रो फाइनेन्सको कुरा भयो। अब यहाँनिर अब हामीले कसरी प्लानिङ गर्दा बेटर हुन्छ भने जस्तै it is यो ट्रेन्डिङ रेसिस्टेन्स एकदमै नजिकै छ। सो आउने ट्रेडिङ डेमा, नेक्स्ट ट्रेडिङ डेमा तपाईँको 19 मेको ट्रेडिङ डेमा त तपाईँको त्यो रेसिस्टेन्स नजिकै नजिकै पुग्छ। अब तपाईँले अन्तिम आवरमा लाइभ चार्टमा हेरेर चाहिँ तपाईँले के गर्नु पर्यो त भने यो रेसिस्टेन्समा यसले कस्तो किसिमको क्यान्डलस्टिक प्याटर्न बनायो, यदि सप्लाई आएको जस्तो क्यान्डलस्टिक प्याटर्न बनाएको छ भने तपाईँले केही न केही प्रफिट बुक गर्न सक्नुहुन्छ। होइन, सप्लाई आउने प्याटर्न बनाएको छैन, भोल्युम पनि स्ट्रङ छ, क्यान्डलस्टिक बुलिस मोमेन्टमको इन्डिकेसन गर्छ भने तपाईँले होल्ड गर्न सक्नुहुन्छ। तपाईँले भोलि प्रफिट बुक नगरे पनि हुन्छ, नेक्स्ट 1-2 दिनपछि प्रफिट बुक गरे हुन्छ। यसरी चाहिँ हामीले अफ ट्रेडिङ आवरमा प्लानिङ गर्ने र अन ट्रेडिङ आवरमा, ट्रेडिङ आवरमा चाहिँ एक्जिक्युट गर्न थाल्यौँ भने हामी ट्रेडिङमा चाहिँ सक्सेसफुल हुन्छ। र यसरी चाहिँ लाइभ मार्केट आवरमा हामीले हेर्न जरुरी छ र लाइभ मार्केट आवरभन्दा बाहिर गएर चाहिँ हामीले वर्कआउट गर्न, प्लानिङ गर्न चाहिँ जरुरी छ। यसरी चाहिँ तपाईँहरूले ट्रेडिङ गरेर आफ्नो पोर्टफोलियोलाई म्यानेज गर्न सक्नुहुन्छ। यो चाहिँ किन जरुरी छ भने नेप्से बढ्छ भन्दैमा सबै सेक्टर बढ्छ, नेप्से घट्छ भन्दैमा सबै सेक्टर घट्छ भन्ने हुँदैन, अथवा नेप्से बढ्छ भन्दैमा एउटा दुईवटा सेक्टर बढे तापनि कुनै कुनै सेक्टर घटिरहेको अवस्था पनि हुनसक्छ। त्यो हुँदाखेरि हामीले चाहिँ पर्टिकुलर सेक्टरमा कसरी एनालिसिस गरेर पर्टिकुलर सेक्टरमा चाहिँ कसरी ट्रेडिङ गर्ने भन्ने कुरा हेर्नको लागि सेक्टर वाइज चार्ट हेरेर त्यस पछाडि हाम्रो पोर्टफोलियोमा भएको स्टकहरूको पनि चार्ट हेरेर एकदमै सूक्ष्म रूपमा एनालिसिस गरेर त्यसलाई एक्जिक्युट गर्न जरुरी छ। र मलाई जहाँसम्म लाग्छ मैले प्रस्तुत गरेको भिडियोहरू तपाईँलाई हेल्पफुल नै छ जस्तो लाग्छ। यहाँबाट पनि तपाईँले केही कुराहरू सिक्न सक्नुहुन्छ। र यसै गरी माइक्रो फाइनेन्सको हेर्दाखेरि आजको माइक्रो फाइनेन्स क्लोजिङ 5672को छ। पहिलो सपोर्ट 5600, दोस्रो सपोर्ट 5334, तेस्रो सपोर्ट 4981देखि 5000को लेभल। र यसै गरी पहिलो ट्रेन्डिङ रेसिस्टेन्स छ, त्यस पछाडिको नेक्स्ट रेसिस्टेन्स भनेको तपाईँहरूले 6200देखि 6250सम्मको लेभल देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो प्लानिङ गर्न सक्नुहुन्छ। र यसै गरी आजको भिडियोमा हामीले NEPSE, banking, hydro power, life insurance र माइक्रो फाइनेन्स सेक्टरको एनालिसिस गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई आजको भिडियो राम्रै लाग्यो होला। यदि राम्रो लागेको छ भने प्रतिक्रिया दिन नबिर्सिनु होला। आजको लागि यति नै गरौँ। धन्यवाद।